दिन पनि 8 आवर ड्युटी थियो मेरो। ड्युटी सकेर घर जाँदाखेरि जताकतै फायर क्र्याकर पड्केको देख्दा धेरै नै खुसी लाग्यो। न्यु इयरको इभको दिन कतिजनाहरू रमाइलो गर्न लन्डन ब्रिज गएका थिए भने कतिजना जब नपाएर डिप्रेसनमा अरूको भिडियो हेर्दै बसिरहेका थिए भने म चाहिँ आफूलाई आफूलाई एकदमै भाग्यमानी ठान्छु कि मैले काम पाएँ र बाटोमा मैले फायर क्र्याकर पनि हेर्न पाएँ।
एक्लै भए पनि मलाई चाहिँ केही जस्तो लाग्दैन कि एक्लै भए पनि म चाहिँ आफैमा आफै रमाउने मान्छे हो। त्यही भएर म चाहिँ कोही साथीहरू कुर्दैन। खाना पनि भेराइटिज बनाएर खाँदैछु। के के भनेपछि फ्रिज खोल्दा फेरि मासु थियो, मासु चपिङ गरेँ, त्यसपछि मासु पकाएँ। उता चाहिँ सी फुड पनि रहेछ, सी फुड पनि पारेर पुरा भुटेर पुलाउ बनाएर पस्केर खाँदैछु है। 2025लाई चाहिँ म एकदम एप्रिसिएट गर्छु र thank you भन्छु, किनकि मैले धेरै कुरा सिकेँ र धेरै कुरा भोगेँ, आफूले चाहेको ठाउँमा पनि पुगेँ। आशा गर्दैछु कि 2026मा अब राम्रो, रमाइलो र सोचेको र चाहेको इच्छा सबै पुरा हुन्छ भनेर। तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर छ है त साथीहरू।